तपाईँलाई थाहा छ, हामीले भिजा एप्लाई गर्दै गर्दाखेरि कुनै पनि देशको भिजिट भिजाको लागि एप्लाई गरिरहँदाखेरि सबैभन्दा ठुलो गल्ती कहाँनिर गर्छौँ, जहाँ चाहिँ हामीले गल्ती गरिरहँदाखेरि हाम्रो भिजा रिफ्युज हुने चान्स एकदमै धेरै हाई हुन्छ। नम्बर 1 मिस्टेक भनेकै हामी भ्याकेसन गएका हुन्छौँ र फर्किसकेपछि केही समयपछि नै, धेरै ग्याप नरहिकन केही समयपछि फेरि पनि भिजिटको लागि ती र त्यस्ता देशहरूको लागि एप्लाई गरिरहेका हुन्छौँ, जहाँ चाहिँ हामीमा शङ्का गर्ने यति धेरै ठुलो खाल्डो खनेका हुन्छौँ कि एम्बेसडरले सिधै हाम्रो भिजा रिफ्युज गरिदिन्छ। किनभने तपाईँ अथवा हामी नेपाल भिजिटमा गइरहँदाखेरि, भ्याकेसनमा गइरहँदाखेरि, एक डेढ महिना बसेर आइरहँदाखेरि तुरुन्तै एक डेढ महिनाको ग्याप राखेर मात्रै पनि हामीले भिजा एप्लाई गर्छौँ भने त्यहाँनिर हामीले ठुलो खाल्डो खनेका हुन्छौँ, जहाँ शङ्का गर्न सजिलै जो कोहीले पनि सक्छ। सो तपाईँहरू पनि ती र यस्ता देशहरूको लागि भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ भ्याकेसन जानुभन्दा अगाडि, होलिडे लिनुभन्दा अगाडि एप्लाई गर्नुहोस्, ताकि तपाईँ होलिडेमा जाँदै हुनुहुन्छ, तपाईँको मेन रिजनै के हुन्छ भने भिजिट, घुम्न जाँदै हुनुहुन्छ। तपाईँ घुमेर आइसकेपछि तुरुन्तै घुम्न जानका लागि भिजा एप्लाई गर्नुहुन्छ भने त्यहाँ तपाईँको शङ्का गर्ने बाटो प्रशस्तै खुलेको हुन्छ। ध्यान पुर्याउनुहोस्।